अहिले शान्ति सम्झौता जो हाम्रो यो चाहिँ नि द्वन्द्व पक्ष र चाहिँ नि विद्रोही पक्ष र चाहिँ सरकार पक्षको बिचमा जो शान्ति सम्झौता भएको थियो, त्यसमा चाहिँ नि त्यसअनुसार द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली कांग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। पीडितलाई न्याय दिने विषयमा हामीबीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। संक्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो। यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। चाँडै गठन हुने चरणमा रहेको दुवै आयोगहरू स्वायत्त, विश्वसनीय र सक्षम हुनुपर्ने सन्दर्भमा द्वन्द्व पीडित एवं मानव अधिकार समुदायको चिन्ता र चासो अवश्य सम्बोधन हुनेछ। सरकारले गठन गरेको छनौट समितिले पीडितका अधिकारलाई केन्द्रमा राखेर पारदर्शी ढङ्गले सक्षम र योग्य व्यक्तिलाई सिफारिस गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सत्य निरूपण तथा मेलमिलापका विषयमा सर्वोच्च अदालतले पनि एउटा मार्गदर्शक फैसला गरिसकेको छ। सर्वोच्चको फैसलाको सम्मान गर्दै त्यही भावनामा रहेर आयोगहरूले आफ्नो कारबाही अगाडि बढाउनेछन्। सङ्क्रमणकालीन न्यायको विषयलाई हामी आफैले घरभित्रै सुल्झाउन सक्यौँ ताकि विश्वका अरू मुलुकका लागि पनि एउटा चाहिँ नि अनुकरणीय र मानक बन्न सकोस्। बृहत शान्ति सम्झौता अनुसार सङ्क्रमणकालीन न्याय दिलाएपछि नेपालले विश्वमाझ दीर्घकालीन शान्तिका मोडेल स्थापित गर्नेछ। यसले कतिपय द्वन्द्व मुलुकहरूले नेपालको शान्ति प्रक्रियाको मोडेल लागू गर्न पनि सक्नेछन् भन्ने विश्वास लिएको छु मैले। अन्तमा यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।